दैलेखको नौमूले गाउँपालिका 3 द्वारी गाउँमा रहेको द्वारी र बुलबुले झरना आफै मनमोहन छन्। आसपासका सुन्दर बस्ती, हरिया डाँडाकाँडा, खोलानाला र प्राकृतिक दृश्यले यहाँ पुग्ने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। चट्टानमाथि बजिरहेको जलसङ्गीत, तिनचुले क्षेत्रका दृश्य, हिउँ, गुराँस र वनजङ्गलमा रहेका जडीबुटी, दुर्लभ वन्यजन्तु एवं चराचुरुङ्गी समेत यहाँका आकर्षण हुन्। प्रकृति र संस्कृतिको अद्भुत संयोजन रहेको यो क्षेत्र पर्यटकीय विकाससँग जोडिन सकेको छैन।
दैलेखमा आन्तरिक पर्यटक र बाहिरी पर्यटकको हिसाबमा हेर्ने हो भने एकदम महत्त्वपूर्ण झरनाको रूपमा लिइन्छ। यो बाह्रै महिना हुने झरना हो। यो झन्डै 80 मिटरसम्म अग्लो छ भन्ने स्थानीय बासिन्दाहरूको भनाइअनुसार हामीले सुनेको त्यो भन्छन्। र यसलाई यदि यो नौमूले गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयसम्म सडक बाह्रै महिना आउने सडकको पहुँच र त्यो वडा कार्यालयदेखि यता गोरेटो बाटो व्यवस्थित बनाइदिएको खण्डमा र आवासको रूपमा अलिकति व्यवस्थित रूपमा बनायो भने सम्भावित पर्यटकको रूपमा यसलाई लिन सकिन्छ र यसलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्न पनि सकिन्छ।
बर्खामा त्यति आउँदैन, हिउँदोमा धेरै आउँछन्। आउनुपर्ने समय चाहिँ बर्खामा हो, त्यो हिँड्नुपर्छ। तलसम्म गाडी आइदिएर सजिलो लाग्छ, अब रोड राम्रो भइदिएर बाटो अलि राम्रो भएन भने पनि।
द्वारी झरनाको नजिकसम्म कच्ची सडक ट्र्याक पुगे पनि भरपर्दो सडक सञ्जाल र सहज पैदल मार्गको अभाव छ। वर्षायाममा यही बाटो पनि बन्द हुने भएकाले झरना आकर्षक देखिने समयमा दैलेख सदरमुकामबाट करिब 35 किलोमिटरको दूरीमा रहेको यो स्थानमा पुग्नु असम्भव प्राय छ। समुद्री सतहबाट करिब 2600 मिटर उचाइमा अवस्थित द्वारी र बुलबुलेका साथै नौमूले गाउँपालिका 2 निरगामामा रानी र नौमूल झरना छन्।
मानिसहरू चाहिँ अब चाहिँ आजकल भोलि त चाहिँ कमै आउनुहुन्छ। अब जहिले चाहिँ झरना चाहिँ देखिने बेलामा चाहिँ हेर्नु, अब हाम्रो यहाँ चाहिँ बाटोघाटोहरू केही छैनन्। बाटोघाटोको कारणले होला मान्छे कम आउँछन्। तपाईँको असोजदेखि अलि मान्छे चाहिँ चहलपहल हुन्छ, त्यति बेला झरना हुँदैन। साउनको र भदौको महिना चाहिँ एकदमै उपयुक्त हुन्छ, हजुर हजुर, एकदमै राम्रो झरना हेर्नु।
राम्रो देखिन्छ।
यहाँ चाहिँ सबभन्दा बाटोघाटोको समस्या चाहिँ अब गाउँपालिकालाई त हामी भनेको भनेको छ, म चाहिँ अब चाहिँ ओडामा पनि भनेको छ, म चाहिँ कम्तीमा मसिन लगायो भने त हामीसित बजेटै हुन्न, चाहिँ के लगाउनु भन्छन् हजुर। हामीले के भन्नु, बाटोघाटो राम्रो भइदिए चाहिँ धेरै मान्छेहरू चाहिँ आउँथे, राम्रो हुन्थ्यो सबैलाई नै।
आफ्नो क्षेत्रमा 12 मास बहने झरनाको एकिन आँकडा समेत नौमूले गाउँपालिकासँग छैन भने पर्यटकीय पूर्वाधार निर्माण तथा प्रवर्धन टाढाको कुरा। पालिकाभित्रका झरनालाई जोड्ने पदमार्ग मात्र बन्न सकेमा पनि केही दिनको पदयात्रा गर्न रुचाउने पर्यटकका लागि यो एउटा आकर्षक गन्तव्य बन्न सक्नेछ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।